र आज यो सम्पूर्ण च्यानल हेरेर बसेको पहाडको जति पनि दर्शकवृन्दहरू छन्, तपाईँलाई गोर्खे अभिवादन जनाउँदै म विशेष रूपले के तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने यो केरलाको लागि 5 दिनको जुन चाहिँ फन्ड चौरस्ताको परिसर र बाटाको अगाडि र विभिन्न पसलहरूमा र दोकानहरूमा जुन फन्ड उठाइएको थियो, त्यो फन्ड सबैको सल्लाह बमोजिम एउटा मिटिङ भएर दार्जिलिङ टाउन कमिटीमा एउटा मिटिङ भएर मलाई कोअर्डिनेटरको भार जिम्मा दिएको थियो। र जसरी हामीले नेपाललाई भुइँचालोको प्रकोप परि आउँदाखेरि जुन तरिकाले हामीले सघाएका थियौँ, त्यसरी नै केरलालाई पनि हामी भारत राष्ट्रभित्रै पर्ने हुनाले सघाउ पुर्याउनुपर्छ भन्ने हाम्रो मन्तव्य जाग्यो र एउटा कमिटी गठन गरेर हामीले एउटा फन्ड कलेक्सन गऱ्यौँ। जसको फन्ड कलेक्सन के कस्तो भयो त्यो हामीलाई थाहा छैन, तर तपाईँको पानी पर्दा होस् चाहे हावा चल्दा होस्, जुनसुकै दार्जिलिङको पहाडको परिवेश भए तापनि हाम्रो भाइ बहिनीहरूले दिनौँ खटेर जुन फन्ड कलेक्सन गरे, आज त्यो फन्ड दार्जिलिङ सहर समिति अफिसमा खोल्ने काम भएछ। तर त्यो प्रोग्रामको कोअर्डिनेटर मलाई राखिए तापनि मलाई एक फोनसम्म पनि पार्टीको पक्षबाट चाहे सर समिति वा सर समितिको कमिटीको पक्षबाट मलाई गरिएन र यसमा म खेद प्रकट गर्दछु, किनकि यो जनताले सठिक ठाउँमा पुगोस् पैसा भनेर दिएको चन्दा हो र यो ठिक ठाउँमा पुग्नुपर्छ र ठिक ठाउँमा पुग्ने नै म आशा गर्छु। तर कुरा यति नै हो, हिजोको दिनमा चाहिँ यो चेयरम्यानलाई हामीले फन्ड दिएर चेयरम्यानले पनि त्यसमा थैथाप पारेर चाहिँ केरलाको चिफ सेक्रेटरीलाई दिने एउटा कुरा थियो र हामीले त्यो बक्सालाई बन्द नै सिल गरेर राखेको थियौँ। तर आज अचानक सहर समितिमा यो पैसा खुलिएछ, जुन खबर चाहिँ म केन्द्रीय समितिको अर्गनाइजिङ सेक्रेटरी र यो रिलिफ कमिटीको चिफ कोअर्डिनेटर हुँदाहुँदै पनि मलाई उहाँहरूले एउटा फोनसम्म गरेर एउटा खबरसम्म गरेन र यसको अब उता जिम्मा म लिने छुइनँ र यसको जे जति फन्ड उता केरला पुग्छ अथवा पुग्दैन यसको सम्पूर्ण जिम्मा चाहिँ टाउन कमिटी, सर समिति, प्यारेन्ट बडी जिम्मा हुनेछ र यसमा संलग्न जतिजना पनि छन् उहाँहरू नै हुनेछ। यो आजको दिनमा यो दार्जिलिङको सम्पूर्ण सदस्यहरूलाई, दाताहरूलाई जसले हिजोको दिनमा नेपालको लागि सहयोग माग्दा पनि हामीलाई सघाउनु भएको थियो र केरलाको लागि सहयोग माग्दा पनि तपाईँले सघाउनु भएको थियो, उहाँहरूलाई अवगत गराउँदछु। धन्यवाद।